नमस्कार। आज म तपाईहरूलाई एउटा यस्तो विषयमा डोर्याउन चाहन्छु जुन विषयले तपाईँको जीवनलाई मात्र होइन, तपाईँको वरपरको समाजलाई समेत सकारात्मक रूपान्तरण गर्न सक्ने क्षमता राख्दछ। त्यो विषय हो हरेक दिन नयाँ कुरा सिक्नुहोस्। यो वाक्य सुन्दा सामान्य लागे पनि यसको गहिराइमा अनगिन्ती सम्भावनाहरू लुकेका छन्। कल्पना गर्नुहोस् त, तपाईँ एउटा बन्द कोठामा हुनुहुन्छ, चारैतिर अँध्यारो छ, तपाईँलाई बाहिर निस्कने बाटो थाहा छैन, मनमा डर र निराशाले डेरा जमाएको छ। तर यदि तपाईँले हरेक दिन एउटा नयाँ चिजबारे सिक्नुभयो भने त्यसले तपाईँलाई बाहिर निस्कने बाटो पत्ता लगाउन मद्दत गर्छ। त्यो नयाँ ज्ञान एउटा सानो टर्च लाइट बन्न सक्छ जसले अँध्यारोमा पनि उज्यालो दिन्छ। कहिलेकाहीँ हामी सोध्छौँ, मैले त धेरै कुरा सिकिसकेँ, अब नयाँ कुरा सिक्नको के अर्थ छ? हामी आफूलाई कम्फर्ट जोनमा सीमित राख्न चाहन्छौँ। तर के तपाईँलाई थाहा छ संसारका महान व्यक्तिहरू किन महान भए? किन उनीहरूले इतिहास रचे? किन उनीहरूले नयाँ नयाँ कुरा आविष्कार गरे? किन उनीहरूले समाजमा सकारात्मक परिवर्तन ल्याए? उनीहरूले हरेक दिन नयाँ कुरा सिके। उनीहरू कहिल्यै पनि सिक्न छोडेनन्। उनीहरूले आफूलाई कम्फर्ट जोनबाट बाहिर निकाले, चुनौतीहरू स्वीकार गरे र निरन्तर सिक्ने प्रक्रियामा लागिरहे। आज हामी यही विषयमा गहन छलफल गर्नेछौँ। हरेक दिन नयाँ कुरा सिक्नु किन महत्त्वपूर्ण छ? यसले तपाईँको व्यक्तिगत जीवन, सामाजिक जीवन र व्यावसायिक जीवनमा कस्तो प्रभाव पार्छ? कसरी हामी हरेक दिन नयाँ कुरा सिक्न सक्छौँ र यसलाई आफ्नो बानीमा कसरी परिणत गर्न सक्छौँ? तर एउटा कुरा याद राख्नुहोस्, यो कुनै सजिलो काम होइन। यो एउटा निरन्तर प्रक्रिया हो जहाँ तपाईँले आफ्नो विचारहरूलाई खुला राख्नुपर्छ, नयाँ विचारहरूलाई स्वीकार गर्नुपर्छ, नकारात्मक विचारहरूलाई त्याग्नुपर्छ र कहिल्यै पनि सिक्न छोड्नु हुँदैन। यो एउटा यात्रा हो जहाँ तपाईँले आफैलाई चुनौती दिनुपर्छ, गल्तीहरूबाट सिक्नुपर्छ र निरन्तर अगाडि बढिरहनुपर्छ। के तपाईँ आफ्नो जीवनलाई अझै समृद्ध, सार्थक र सफल बनाउन चाहनुहुन्छ? के तपाईँ आफूलाई मात्र होइन, आफ्नो समाजलाई पनि सकारात्मक परिवर्तन गर्न चाहनुहुन्छ? यदि तपाईँको पनि चाहना छ भने यो यात्रामा सँगै अगाडि बढौँ। अब कुरा गरौँ, हरेक दिन नयाँ कुरा सिक्नु किन महत्त्वपूर्ण छ? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर सधैँ गहिरो र व्यापक छ। हरेक दिन नयाँ कुरा सिक्दा तपाईँको व्यक्तित्व विकास हुन्छ, तपाईँको ज्ञान बढ्छ, तपाईँको दृष्टिकोण फराकिलो हुन्छ, तपाईँको क्षमता बढ्छ, तपाईँको आत्मविश्वास बढ्छ। यसले तपाईँलाई अझ रचनात्मक, जिज्ञासु र समस्या समाधान गर्न सक्ने व्यक्ति बनाउँछ। तपाईँ नयाँ विचारहरूलाई स्वागत गर्न तयार हुनुहुन्छ, चुनौतीहरूलाई स्वीकार गर्न तयार हुनुहुन्छ र नयाँ अवसरहरूलाई अँगाल्न तयार हुनुहुन्छ। नेल्सन मण्डेलाले आफ्नो जीवनको धेरै समय जेलमा बिताए, तर उनले कहिल्यै पनि सिक्न छोडेनन्। उनले जेलमा बसेर कानुनको अध्ययन गरे, राजनैतिक विचारहरू सिके र आफूलाई एक महान नेताको रूपमा तयार पारे। उनको यो निरन्तर सिकाइको परिणामस्वरूप उनले दक्षिण अफ्रिकामा रङ्गभेदको अन्त्य गरे र एउटा नयाँ समावेशी समाजको निर्माण गरे। मण्डेलाको जीवनबाट हामीले के सिक्न सक्छौँ भने परिस्थिति जतिसुकै कठिन भए पनि सिक्न छोड्नु हुँदैन। ज्ञानले तपाईँलाई बलियो बनाउँछ र तपाईँलाई परिवर्तनको लागि तयार गर्छ। आजको युग प्रतिस्पर्धाको युग हो। हरेक क्षेत्रमा प्रतिस्पर्धा बढ्दो छ। यदि तपाईँ नयाँ कुरा सिक्नुहुन्न भने तपाईँ अरूभन्दा पछाडि पर्नुहुन्छ। नयाँ सिपहरू सिकेर तपाईँ आफ्नो करियरमा अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो आम्दानी बढाउन सक्नुहुन्छ। प्राविधिक सिपहरू, सञ्चार सिपहरू, नेतृत्व सिपहरू र समस्या समाधान गर्ने सिपहरू आजको बजारमा धेरै माग भएका सिपहरू हुन्। यी सिपहरू सिकेर तपाईँ आफ्नो व्यावसायिक जीवनमा सफल बन्न सक्नुहुन्छ। एक अध्ययन अनुसार निरन्तर नयाँ सिप सिक्ने व्यक्तिहरूको आम्दानी सिप नसिक्ने व्यक्तिहरूको तुलनामा धेरै गुणा बढी हुन्छ। यो तथ्याङ्कले के देखाउँछ भने आज सिकेको नयाँ कुरा भविष्यको लागि एउटा उत्तम लगानी हो। तपाईँले आज सिक्नुभएको सिपले तपाईँलाई भोलि राम्रो आम्दानी गर्न मद्दत गर्छ। संसार सधैँ परिवर्तन भइरहेको छ। नयाँ प्रविधिहरू आइरहेका छन्, नयाँ विचारहरू आइरहेका छन् र नयाँ चुनौतीहरू आइरहेका छन्। यदि तपाईँ नयाँ कुरा सिक्नुहुन्न भने तपाईँ बदलिँदो संसारसँग चल्न सक्नुहुन्न। नयाँ ज्ञान र सिपहरू सिकेर तपाईँ बदलिँदो परिस्थितिलाई सामना गर्न सक्नुहुन्छ र सफल बन्न सक्नुहुन्छ। Artificial intelligence, AI, automation technology, renewable energy जस्ता क्षेत्रमा नयाँ अवसरहरू सिर्जना भएका छन्। यी क्षेत्रहरूमा नयाँ ज्ञान र सिप सिकेर तपाईँ आफ्नो भविष्य सुरक्षित गर्न सक्नुहुन्छ। भविष्यमा सफल हुनुको लागि व्यक्तिहरूले प्राविधिक सिपहरू, समस्या समाधान गर्न सक्ने क्षमता, रचनात्मकता, आलोचनात्मक सोच र सहकार्य गर्ने क्षमता जस्ता सिपहरू विकास गर्नुपर्ने हुन्छ। यी सिपहरू तपाईँले किताब पढेर, अनलाइन कोर्स लिएर, अनुभवबाट र अरूसँग सहकार्य गरेर सिक्न सक्नुहुन्छ। नयाँ कुरा सिक्दा तपाईँको जिज्ञासा र उत्सुकता बढ्छ।
तपाईलाई संसारको बारेमा अझ धेरै जान्न मन लाग्छ, नयाँ अनुभवहरू गर्न मन लाग्छ र नयाँ चुनौतीहरू सामना गर्न मन लाग्छ। यसले तपाईको जीवनलाई अझै रमाइलो, सार्थक र उद्देश्यपूर्ण बनाउँछ। तपाई हरेक दिन नयाँ कुरा सिक्न उत्साहित हुनुहुन्छ र तपाईको जीवन एउटा रोमाञ्चक यात्रामा हुन्छ। लियोनार्दो दा भिन्ची एक महान चित्रकार, वैज्ञानिक, आविष्कार र विचारक थिए। उनी सधैँ नयाँ कुरा सिक्न उत्सुक थिए। उनले मानव शरीर, वनस्पति र ताराहरू जस्ता विषयहरूमा गहिरो अध्ययन गरे र उनले धेरै महत्त्वपूर्ण आविष्कारहरू पनि गरे। दा भिन्चीको जीवनबाट हामी के सिक्न सक्छौँ भने जिज्ञासा र उत्सुकता नै सिक्ने प्रेरणा हो। तपाईँ जति जिज्ञासु र उत्सुक हुनुहुन्छ, त्यति नै धेरै तपाईँले सिक्न सक्नुहुन्छ। नयाँ कुरा सिक्दा तपाईँको मानसिक स्वास्थ्यमा सुधार हुन्छ, तपाईँको दिमाग सक्रिय रहन्छ, तपाईँको स्मरण शक्ति बढ्छ, तपाईँको तनाव कम हुन्छ, तपाईँको आत्मविश्वास बढ्छ। नयाँ ज्ञान र सिपहरू सिकेर तपाईँ आफ्नो मस्तिष्कलाई स्वस्थ र जवान राख्न सक्नुहुन्छ। सिक्ने प्रक्रियाले तपाईँको मस्तिष्कमा नयाँ न्युरोनहरू सिर्जना गर्छ र तपाईँको मस्तिष्कको कार्यक्षमता सुधार गर्छ। अध्ययनहरूले देखाएका छन् कि नयाँ कुरा सिक्ने व्यक्तिहरूमा अल्जाइमर र डिमेन्सिया जस्ता रोगहरूको जोखिम कम हुन्छ। यसको अर्थ सिक्नु तपाईँको मस्तिष्कको लागि एउटा व्यायाम हो। यसले तपाईँलाई स्वस्थ र जवान राख्छ। अब कुरा गरौँ कसरी हामी हरेक दिन नयाँ कुरा सिक्न सक्छौँ। किताब ज्ञानको भण्डार हो। किताब पढेर तपाईँले नयाँ विचारहरू, नयाँ संस्कृतिहरू, नयाँ इतिहासहरू र नयाँ अनुभवहरूको बारेमा जान्न सक्नुहुन्छ। हरेक दिन केही समय किताब पढ्ने बानी बसाल्नुहोस्। तपाईँ आफ्नो रुचिको विषयमा किताब पढ्न सक्नुहुन्छ वा तपाईँ नयाँ विषयहरू पनि अन्वेषण गर्न सक्नुहुन्छ। आजकल धेरै अनलाइन प्लेटफर्महरू उपलब्ध छन् जहाँ तपाईँले निःशुल्क वा सस्तोमा विभिन्न विषयमा कोर्सहरू लिन सक्नुहुन्छ। कोर्सेरा, एडेक्स र खान एकाडेमी जस्ता वेबसाइटहरूमा तपाईँले आफ्नो रुचिको विषयमा कोर्सहरू खोज्न सक्नुहुन्छ। यी कोर्सहरूले तपाईँलाई नयाँ सिपहरू सिक्न र आफ्नो ज्ञान बढाउन मद्दत गर्छ। पोडकास्टहरू जानकारी र मनोरञ्जनको एउटा उत्कृष्ट स्रोत हुन्। तपाईँले विभिन्न विषयहरूमा पोडकास्टहरू सुन्न सक्नुहुन्छ, जस्तै विज्ञान, इतिहास, कला, साहित्य, राजनीति, व्यवसाय र मनोविज्ञानको विषयमा तपाईँ पोडकास्टहरू सुन्न सक्नुहुन्छ। पोडकास्टहरू सुन्दा तपाईँले नयाँ कुरा सिक्न सक्नुहुन्छ, आफ्नो समयलाई सदुपयोग गर्न सक्नुहुन्छ र विशेषज्ञहरूको विचारहरू जान्न सक्नुहुन्छ। डकुमेन्ट्रीहरू हेरेर तपाईँले संसारको बारेमा धेरै कुरा जान्न सक्नुहुन्छ, नयाँ दृष्टिकोणहरू प्राप्त गर्न सक्नुहुन्छ र विभिन्न संस्कृतिहरू र समाजको बारेमा सिक्न सक्नुहुन्छ। नयाँ ठाउँहरूमा घुम्दा तपाईँले नयाँ संस्कृतिहरू, नयाँ मानिसहरू र नयाँ अनुभवको बारेमा जान्न सक्नुहुन्छ। यात्राले तपाईँको मनलाई फराकिलो बनाउँछ, तपाईँलाई नयाँ कुरा सिक्न उत्प्रेरित गर्छ र तपाईँलाई फराकिलो दृष्टिकोणबाट संसारलाई हेर्न सिकाउँछ। नयाँ मानिसहरूसँग कुरा गर्दा तपाईँले उनीहरूको विचारहरू, अनुभवहरू र दृष्टिकोणहरूको बारेमा जान्न सक्नुहुन्छ। विभिन्न पृष्ठभूमिका मानिसहरूसँग कुरा गर्दा तपाईँको ज्ञान बढ्छ, तपाईँको दृष्टिकोण फराकिलो हुन्छ र तपाईँले नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। नयाँ सिपहरू सिक्दा तपाईँको क्षमता बढ्छ, तपाईँको आत्मविश्वास बढ्छ, तपाईँको रचनात्मकता बढ्छ। तपाईँले painting, music, dance, writing, housekeeping, cooking जस्ता कुनै पनि टेक्निकल सिप सिक्न सक्नुहुन्छ। नयाँ सिपहरू सिक्दा तपाईँले आफूलाई अभिव्यक्त गर्ने नयाँ तरिकाहरू पत्ता लगाउन सक्नुहुन्छ र आफ्नो जीवनलाई अझै रमाइलो बनाउन सक्नुहुन्छ। भोलिन्टियर गरेर अरूलाई मद्दत गर्न सक्नुहुन्छ, नयाँ अनुभवहरू प्राप्त गर्न सक्नुहुन्छ र नयाँ सिपहरू सिक्न सक्नुहुन्छ। भोलिन्टियरले गर्दा तपाईँले विभिन्न समुदायहरूमा काम गर्ने मौका पाउनुहुन्छ, समाजको बारेमा धेरै कुरा सिक्न सक्नुहुन्छ। प्रश्न सोध्नु सिक्ने एउटा महत्त्वपूर्ण तरिका हो। जब तपाईँलाई कुनै कुरा थाहा हुँदैन तब प्रश्न सोध्न नहिचकिचाउनुहोस्। प्रश्न सोधेर तपाईँले आफ्नो जिज्ञासालाई शान्त पार्न सक्नुहुन्छ, नयाँ कुरा सिक्न सक्नुहुन्छ र आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ। गल्ती गर्नु मानवीय स्वभाव हो, तर गल्तीबाट सिक्नु एउटा महत्त्वपूर्ण सिप हो। जब तपाईँ गल्ती गर्नुहुन्छ तब त्यसबाट पाठ सिक्नुहोस् र भविष्यमा त्यो गल्ती नदोहोर्याउन प्रयास गर्नुहोस्। गल्तीहरूलाई सिक्ने अवसरको रूपमा लिनुहोस् र आफ्नो सिकाइलाई अझै प्रभावकारी बनाउनुहोस्। के उमेरले सिक्ने क्षमतालाई असर गर्छ? धेरै मानिसहरू सोच्छन् कि उमेर बढ्दै गएपछि सिक्ने क्षमता घट्छ, तर यो सत्य होइन। उनीहरूले सिक्ने तरिकालाई असर गर्छ, तर यसले सिक्ने क्षमतालाई कम गर्दैन। वृद्ध मानिसहरूले पनि नयाँ कुरा सिक्न सक्छन् र आफ्नो ज्ञान बढाउन सक्छन्। कसरी हामी आफ्नो सिकाइलाई अझै प्रभावकारी बनाउन सक्छौँ? आफ्नो सिकाइलाई अझै प्रभावकारी बनाउनुको लागि तपाईँले सक्रिय सिकाइ विधिहरू प्रयोग गर्न सक्नुहुन्छ। सक्रिय सिकाइमा तपाईँले जानकारीलाई निष्क्रिय रूपमा ग्रहण गर्नुको सट्टा सक्रिय रूपमा प्रशोधन गर्नुपर्छ। तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, छलफलमा भाग लिन सक्नुहुन्छ, नोट बनाउन सक्नुहुन्छ, सिकेका कुराहरूलाई आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ।
पक्कै पनि होइन। तपाईँले सबै कुरा सिक्न आवश्यक छैन। तपाईँले आफ्नो रुचिको विषयमा, आफ्नो करियरको लागि आवश्यक सिपहरू र आफ्नो जीवनलाई अझै सार्थक बनाउन सक्ने ज्ञानमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। कसरी हामी आफ्नो सिकाइलाई अरूसँग बाँड्न सक्छौँ? आफ्नो सिकाइलाई अरूसँग बाँड्दा तपाईँले आफ्नो ज्ञानलाई सुदृढ पार्न सक्नुहुन्छ, अरूलाई उत्प्रेरित गर्न सक्नुहुन्छ र समाजमा सकारात्मक प्रभाव पार्न सक्नुहुन्छ। तपाईँले लेख लेखेर, भाषण दिएर, पढाएर वा सल्लाह दिएर आफ्नो सिकाइलाई अरूसँग बाँड्न सक्नुहुन्छ। के सिकाइ कहिले रोकिन्छ? सिकाइ कहिले रोकिँदैन। यो जीवनभर चलिरहने प्रक्रिया हो। जबसम्म तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ सिक्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सधैँ समृद्ध बनाउन सक्नुहुन्छ। अन्तमा तपाईँले हरेक दिन नयाँ कुरा सिक्नुको महत्त्व र तरिकाहरू त थाहा पाउनुभयो, तर अब एउटा नयाँ चुनौती छ, त्यो हो यी तरिकाहरूलाई आफ्नो जीवनमा लागू गर्ने। यो एउटा निरन्तर प्रक्रिया हो। यसमा धेरै कठिनाइहरू आउन सक्छन्। तपाईँको समय कम हुन सक्छ, तपाईँको रुचि परिवर्तन हुन सक्छ, तपाईँ निराश हुन सक्नुहुन्छ वा तपाईँलाई प्रेरणाको कमी पनि हुन सक्छ। तर हार नमान्नुहोस्, निरन्तर प्रयास गर्नुहोस्। हरेक दिन केही समय नयाँ कुरा सिक्नको लागि निकाल्नुहोस्। आफ्नो मनलाई खुला राख्नुहोस्, नयाँ विचारहरूलाई स्वीकार गर्नुहोस्, नकारात्मक सोचलाई त्याग्नुहोस् र कहिल्यै पनि सिक्न छोड्नु हुँदैन। आफूलाई चुनौती दिनुहोस्, गल्तीबाट सिक्नुहोस्, निरन्तर अगाडि बढिरहनुहोस्। याद राख्नुहोस्, ज्ञान नै शक्ति हो। हरेक दिन नयाँ कुरा सिक्नुहोस्।